दर्शकबिन, प्याप्सन धरान र एन प्याप्सन धरानको संयुक्त आयोजनामा ट्र्याक एन्ड फिल्ड मिट 2082 यही पुस 10 र 11 गते धरान रङ्गशालामा हुने भएको छ।
त्यसपछि लङ जम्प र सर्ट पट छ। यो प्रतियोगिता सम्बन्धी नियमहरू पनि यहाँ उल्लेख गरेको छ। पाँचवटा इभेन्ट्स हामीले पहिलोचोटि तयारी गरेका छौँ र धरानमा
प्रतियोगितामा धरान नगरभरिका 30 भन्दा बढी निजी विद्यालयका विद्यार्थीहरूको सहभागिता रहने आयोजकले जनाएको छ।
रहेका लगभग 30 भन्दा बेसी विद्यालयहरू यसमा सहभागी हुनेछन् र विद्यार्थीको सङ्ख्या पनि अलिक धेरै हुने रहेछ।
दर्शकबिन, यसै सन्दर्भमा आयोजकले गरेको पत्रकार सम्मेलनको सम्पूर्ण दृश्य हेरेर यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
एउटा विद्यालयबाट फुल फेजमा आयो भने दुई समूह गरिएको प्रारम्भिक बेसिक लेभल र सेकेन्डरी लेभल भनेर गरेर एउटा रिले रेस राखेका छौँ। त्यसपछि लङ जम्प र सर्ट पट छ। यो प्रतियोगिता सम्बन्धी नियमहरू पनि यहीँ उल्लेख गरेको छ। यो पाँचवटा इभेन्ट्स हामीले पहिलोचोटि तयारी गरेका छौँ र धरानमा हाल रहेका लगभग 30 भन्दा बेसी विद्यालयहरू यसमा सहभागी हुनेछन् र विद्यार्थीको सङ्ख्या पनि अलिक धेरै हुने रहेछ। यहाँ एउटा विद्यालयबाट फुल फेजमा आयो भने दुई समूह गरिएको छ, प्रारम्भिक तपाईँको बेसिक लेभल र सेकेन्डरी लेभल भनेर दुईटा लेभलमा गर्दाखेरि अब फुल फेजमा एउटा विद्यालयबाट आयो भने 32 जना विद्यार्थी आउने भयो। त्यो हुँदा 50वटा स्कुल हुँदा लगभग झन् 1500 एथलेट्स हुने रहेछ। र हाम्रो आँकडा पनि के छ भने लगभग 1000को हाराहारी चाहिँ विद्यार्थीहरूले सहभागी हुनेछन् भन्ने कुरा रहेछ। सबै विद्यालयहरू भाग लिनको लागि उत्साहित रहेका छन्। म यो कार्यक्रम सम्पन्न गराउनको लागि सबैको सहयोग रहनेछ भन्ने कुरा, साथ सहयोग रहनेछ। अझ राष्ट्रको तेस्रो अङ्ग पत्रकारहरूको चौथो अङ्ग हजुरहरूको झन् ठुलो सहयोग रहनेछ सबै भव्य रूपमा भन्ने रहेछ। साथै यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि हामीसँग व्यावसायिक घरानाहरू पनि केही जोडिनु भएको छ। त्यो मध्ये सिजी ग्रुपबाट सर हुनुहुन्छ यहाँ। सरलाई पनि मैले यो औपचारिक रूपमा सम्मेलनमा यहाँ भाषण ग्रहण गराएँ। यसै गरी अन्य हामी विद्यालय क्षेत्रसँग सम्बन्धित अन्य व्यावसायिक सङ्गठनहरूले पनि हामीलाई साथ सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र यो हामीले मुख्य आयोजना गर्नुको उद्देश्य चाहिँ के भन्ने कुरा चाहिँ यो वाचन गरिदिनको लागि म यो कार्यक्रमका संयोजक श्री राजेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भन्नुपर्छ।
फर्स्ट पेज पछाडि पढेँ।
ल सबैजना नमस्ते। एकपल्ट फेरि ट्र्याक एन्ड फिल्ड प्रतियोगिता आयोजना गर्नुको उद्देश्य एवं महत्व। खेलकुद केवल मनोरञ्जन वा प्रतिस्पर्धाको माध्यम मात्र नभई विद्यार्थीहरूको सर्वाङ्गीण विकासको आधारशिला पनि हो। यही मान्यतालाई आत्मसात गर्दै धरानस्थित निजी विद्यालयहरूमा अध्ययनरत कक्षा 10 सम्मका विद्यार्थीहरूलाई समेटी प्याप्सन धरान र एम प्याप्सन धरानको संयुक्त आयोजनामा ट्र्याक एन्ड फिल्ड प्रतियोगिताको आयोजना गर्न लागि हो। यस प्रतियोगिताको प्रमुख उद्देश्य विद्यार्थीहरूमा शारीरिक तन्दुरुस्ती, अनुशासन, आत्मविश्वास, सहकार्य र प्रतिस्पर्धात्मक भावना विकास गर्नु हो। आजको डिजिटल युगमा विद्यार्थीहरू शारीरिक गतिविधिभन्दा मोबाइल, इन्टरनेट र स्क्रिनमा बढी निर्भर हुँदै गएका छन्। यस्तो अवस्थामा ट्र्याक एन्ड फिल्ड जस्ता आधारभूत खेलकुद गतिविधिले विद्यार्थीहरूलाई सक्रिय, ऊर्जाशील र स्वस्थ जीवनशैलीतर्फ उन्मुख गराउन महत्त्वपूर्ण भूमिका खेल्दछ। ट्र्याक एन्ड फिल्ड खेलकुदको आधारभूत विधा हो, जसले दौड, हामफाल र फ्याँक्ने जस्ता प्राकृतिक शारीरिक क्षमताको विकास गर्दछ। यस प्रतियोगिता मार्फत विद्यार्थीहरूमा लुकेका खेल प्रतिभाहरूको पहिचान हुने विश्वास लिएका छौँ। भविष्यमा जिल्ला स्तरीय, प्रदेश स्तरीय र राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न र यस प्रकारका विद्यालय स्तरीय प्रतियोगिताहरू अत्यन्तै आवश्यक छन्। यस कार्यक्रमको अर्को महत्त्वपूर्ण पक्ष भनेको विद्यालयहरूबीच आपसी सद्भाव, भाइचारा र सहकार्यको भावना विकास गर्नु हो। स्वास्थ्य प्रतिस्पर्धाले विद्यार्थीहरूलाई हार जितलाई सकारात्मक रूपमा लिन सिकाउनेछ भने जीवनमा सङ्घर्ष र सफलताको मूल्य बुझ्न मद्दत गर्नेछ। साथै यस प्रतियोगिताले विद्यार्थीहरूमा समय व्यवस्थापन, नियम पालना, नेतृत्व क्षमता र खेल भावना अर्थात् स्पोर्ट्सम्यानसिप विकास गर्न योगदान पुर्याउनेछ। खेलकुद मार्फत सिकेका यी गुणहरू विद्यार्थीको शैक्षिक तथा सामाजिक जीवनमा पनि उत्तिकै उपयोगी हुनेछन्। अन्तमा खेलकुदको सहर भनेर चिनिने हाम्रो धरान सहरमा यस प्रकारको ट्र्याक एन्ड फिल्ड प्रतियोगिता आयोजना हुनु गर्वको विषय हो। यस कार्यक्रमले विद्यार्थी, अभिभावक, विद्यालय तथा समग्र समाजलाई खेलकुदप्रति अझ बढी सकारात्मक सोच विकास गर्न प्रेरित गर्ने विश्वास लिएका छौँ। यस उद्देश्यका लागि सम्पूर्ण सरकारवाला निकाय, स्थानीय सरकार, जिल्ला खेलकुद, विद्यालय प्रशासन, शिक्षक, अभिभावक, खेलाडी, सञ्चारकर्मी, खेलप्रेमी महानुभाव तथा सम्पूर्ण सहयोगी संस्थाहरूको साथ, सहयोग र सद्भावको अपेक्षा गर्छौँ। धन्यवाद।
धन्यवाद राजेन्द्र सर। राजेन्द्र सरले अब यो खास आयोजना गर्नुको उद्देश्य के भन्ने कुरा भनिसक्नु। यहाँ थोरै एउटा दुःखको कुरा सरहरूलाई पनि सेयर गर्न मन लाग्यो मलाई, के भने हामीले यो प्रतियोगिता चाहिँ योभन्दा अलिकति अगाडि नै गराउन खोजेका थियौँ। धरानमा 400 मिटर रिले गराउने चौरी नै रहेन रहेछ क्या, इभन रङ्गशाला पनि 2 मिटर कम रहेछ। अनि त्यही रङ्गशाला नपर्खी नहुने भयो, पर्खिँदा पर्खिँदा बल्ल बल्ल सोह्रको महिला फुटबल सकियो। अनि यो अब बुढा सुब्बालाई जिम्मा लगाएको रहेछ, 1.5-2 महिना बुढा सुब्बाले छुन नदिने, त्यही पनि त्यो ग्राउन्ड केही बिगार्दैनौँ, भएको चुना सुना पनि सबै पखाल्छौँ, सरसफाइ सबै गरेर चिटिक्क जस्तो दिनुभएको छ त्यस्तै बनाउँछौँ भनेर चाहिँ यो हामीलाई 10 हाम्रो उद्देश्य चाहिँ 2 दिनको छ, तर अब सहभागिता हेर्दाखेरि 2 दिनमा नसके लागि जस्तो पनि छ। त्यो भएर 10, 11, 12 3 दिनमा सक्ने योजनामा चाहिँ हामी लागेका छौँ। र यो प्राविधिक रूपमा पनि हामीले के गरेका छौँ त भन्दा अब यसलाई चाहिँ यो एथलेटिक्स सङ्घसँगै कुरा गरेर तपाईँले चिन्नुहुन्छ, यहाँ चाहिँ हामीले धरानबाट चाहिँ राजुमान साक्य दाईलाई भनेका छौँ, राजुमान श्रेष्ठ दाई, अनि उहाँले चाहिँ विराटनगरबाट टिम बोलाउनु भएको छ। यो प्रतियोगिताभरि चाहिँ टेक्निकल पार्ट र रेफ्रीहरू चाहिँ सबै तपाईँको एथलेट्सहरूकै टिम, एम्पायरहरूकै टिम राखेर उहाँहरूले अब काम तार्दै भएको छ। भोलिदेखि सबै तयारी गरेर यो हामीले कार्यक्रम सम्पन्न गर्ने योजना त गरेका छौँ र यसमा तपाईँहरूको पनि साथ सहयोगको अपेक्षा गर्दै।
अहिले चाहिँ क्वेसन के छ भने हजुरहरूले सोध्नु भएको छ।
पौष 10, 11, 12
हजुर
अहिले 10 र 11 मात्रै हो, 12 चाहिँ रिजर्भ डे हो, चाहियो भने गर्छु हामी।
भनेपछि पछिदेखि हुन्छ।
हजुर हजुर हजुर
धरान रङ्गशालामा होइन सर?
यो यहाँ बिचमा लेख्नु भएको छ नि 12 नम्बरमा 5वटा गोल्ड, सिल्भर 3वटा, ब्रोन्ज 1वटा भन्ने,
मार्च 9
यति मात्रै हो?
होइन
होइन, फर्स्ट सेकेन्ड थर्ड चाहिँ कसरी छुटिने भन्दाखेरि
यो चाहिँ अब पोइन्ट सिस्टम नेपालमा ओलम्पिक स्टाइलको गोल्ड पायो भने 5 नम्बर, सिल्भर पायो 3, यसरी हामीले अन्तिममा के हुन्छ भने एउटा बेस्ट स्कुल छानिन्छ, च्याम्पियन स्कुल।
ए ओके, ए ओके ओके, होइन मैले चाहिँ भनेपछि यो 5 चाहिँ नम्बर दिने हो, ए पोइन्ट हो।
नम्बर हो, पोइन्ट हो, पोइन्ट हो, पोइन्ट हो।
हजुर।
त्यही
राष्ट्रपति रनिङ सिल्डको जस्तो हो यो।
त यहाँ कन्फ्युजन भएको
सर, यो खेलमा नतिजामा चित्त नबुझे 3000 तिरेर प्रोटेस्ट गर्न पाइनेछ भन्नुभएको चाहिँ यो के हो?
त्यहाँ
ए नतिजामा जस्तै अब भनौँ के छ भने अब सबै त्यहाँ हामीले हेर्न पाइने भएन, किनभने अब अम्पायर राखेर बिहानदेखि बेलुकासम्म हुन्छ।
नतिजा
त्यहाँ कसैले चाहिँ नि सँगै आइपुगेको थिएँ के भन्ला होइन, 100 मिटर 200 मिटरमा त्यस्तो भयो भने चाहिँ उहाँहरूले चाहिँ अब अथवा स्कुलभन्दा बाहिरको अरू कोही ल्याएर खेलायो भने अब सबैले चिनिँदैन, 1000 जनामा को कस्तो विद्यार्थी को को भनेर। अनि अब उसले होइन त्यो चाहिँ त्यो स्कुलको छैन भन्यो भने उसले प्रोटेस्ट गर्नलाई त केही त गर्नु पर्यो। अनि प्रोटेस्ट गर्नको लागि चाहिँ त्यो रकम छुट्याएको।
फर्जी विद्यार्थी चाहिँ सहभागी नहुन् भन्ने उद्देश्य।
नआओस् भन्ने नहुन् भन्ने उद्देश्य हो।
अरू कुराहरू पऱ्यो त्यसमा, जस्तो अब 100 मिटर छैन भने लाग्यो भने लु त्यो चाहिँ निवेदन गर्ने अनि नाप्न जाने विविध कुराहरू सबै पाटोहरूमा त्यो पर्छ।
एउटा विद्यालयले 3000।
हजुर, जम्मा 32वटा इभेन्ट्समा भाग लिन पाउँछ एक एकजना लिएर आयो भने एउटा विद्यालयले।
जम्मा इभेन्ट्स हाम्रो टोटल 32वटा हो।
होइन 5वटा हो, तर बोइज गर्ल्स 32जना सहभागी हुन
32जना चाहिँ सहभागी हुन पाउँछ।
सिनियर, जुनियर, बोइज, गर्ल्स र रिले पनि छ 1/400, त्यो गर्दाखेरि 25 पुग्छ।
1, 2, 3, 4, 6वटा कि 5वटा? 1, 2, 3, 4, 5, ए 5वटा।
5वटा हो,
100।
ट्र्याक चाहिँ तिनवटा
सबै के अरे दुइटै हो, गर्ल्स र बोइज।
गर्ल्स, बोइज, जुनियर, सिनियर सबैमा।
100मा पनि 200 पनि यो लङ जम्प सर्ट पास सबैमा
भनेको एउटा स्कुलले 32 जनासम्म मात्रै ल्याउन पाउँछ
सहभागी
पाउँछ सहभागी हुन्छ।
भन्ने हो नि त त्यो।
त्यसमा पनि के छ भने हामीले एथलेटिक्सको नियमलाई के पनि अर्को पालना गरेका छौँ भने जस्तै दुईटा ट्र्याकमा लियो भने त्यो एउटा विद्यार्थीले अब फिल्डमा एउटा लिन पाउँछ, एउटा विद्यार्थीले सबै सहभागी हुन पाएन क्या। जस्तै एउटा अब रनिङ राम्रो भएकोले 100 पनि 200 पनि 400 पनि कुद्न पाएन क्या। 100 र 200 कुद्यो भने 400 कुद्न पाउँदैन। अनि उसले उता फिल्डमा लिनु पर्यो, कि त लङ जम्प लिनु पर्यो कि सर्ट पुट लिनु पर्यो।
भने एउटा खेलाडीले कतिवटा, 3टा मात्रै,
म्याक्सिमम 3टा, त्योभन्दा बेसी पाएन। फिल्डमा दुईटा भए ट्र्याकमा एउटा, ट्र्याकमा दुईटा भए फिल्डमा एउटा।
तिनवटा पनि ट्र्याक र फिल्डमा
सर, म त अलि ढिलो आएँ कि यो चाहिँ धरान नगरभित्र मात्रै हो कि कस्तो हो यो?
हजुर, यो धरान नगरभित्र मात्रै अब निजी विद्यालयहरू प्याप्सन र एनप्याप्सनका सदस्य विद्यालयहरू भनौँ न, छात्र सङ्गठन रहेका विद्यालयले चाहिँ भाग लिनेछन्।
आबद्ध मात्रै सहभागी।
अब
यो दुइटै सङ्गठनमा नभएका पनि छन् स्कुल, कति जति छन्?
छन्, तिनवटा छन्,
चारवटा होला।
युनियन होला एउटा।
होइन युएन प्याप्सनभित्रै छ। जस्तै अब एउटा सैनिकमा अब आवश्यक भयो, पुलिस भयो, विष्णु भयो,
सैनिक भयो, पुलिस भयो, विष्णु भयो,
विष्णुले अस्ति निवेदन हाल्यो भनेको होइन, फेरि चाहियो भने
होइन छैन
विष्णु अनि अर्को कुन?
विष्णुको निवेदन आयो के गर्ने भनेर व्यापक हिसाबमा पनि यता दुईतिरै चाहिँ
छैन,
अर्को यो साई सत्य साई पनि होला।
निवेदन चाहिँ गयो। अस्ति एउटा काण्ड परेपछि निवेदन आएको होइन।
सत्य साई
फोन चाहिँ आएको थियो बरु
अस्ति बिचमा विद्यार्थीको एउटा काण्ड भएपछि निवेदन आयो अरे।
होइन, स्थानीय नेताजीहरूबाट मलाई फोन चाहिँ आएको थियो होइन, ल यसो यसो भन्दा ठिकै छ, तर अब उहाँहरूले पनि चासो देखाउनु पऱ्यो भने, तर उनीहरू आएको छैन। उनीहरू प्याप्सनकै मेम्बर हो पहिला चाहिँ, प्याप्सन।
एनप्याप्सन कि प्याप्सन हो, प्याप्सन हो,
सर यो मिनी ओलम्पिक पनि हुँदैछ होइन, अब त्यसलाई यसले कस्तो केही सहयोग पुर्याउँछ?
सपोर्ट गर्छ होइन के
होइन। हाम्रो पनि प्लान चाहिँ एउटा लङ टर्म प्लान चाहिँ के हो भने यो चाहिँ कम्तीमा एउटा संस्थागत विद्यालयहरूले संस्थागत रूपमा एभ्री इयर नसके एभ्री 2 इयर्समा चाहिँ गर्दै जाउँ भन्ने हाम्रो योजना चाहिँ छ। अब यो पहिलोचोटि भएको हुनाले जस्तै अब हामीले सामान्य डरकै कारणले पनि भन्दैन, जस्तै ज्याभलिन थ्रो राखेको छैन, अब हाम्रा केटाकेटी हान्न जाने छैन भनेर कता हान्दैला, यो पहिला हेरौँ होइन, यो 5वटा इभेन्ट चाहिँ सक्सेसफुल्ली भयो भने अनि नेक्स्ट इयरदेखि चाहिँ अलिक थप्दै जाने पछिसम्मकै टार्गेट हो कि।
यसो पनि हो, यसो हो तपाईँको यो कोरोना कालभन्दा अगाडि हामीले स्कुल ओलम्पिक भन्न थालेका थियौँ, अब धेरै राम्रो भइरहेको थियो। ठिकै कोरोना आएपछि अब विभिन्न कारणले त्यो बन्द भएको छ। अब पनि हामीले सुरुवात गरौँ भनेको अब मिनी ओलम्पिक्समा हामीलाई थाहा छैन एक्ज्याक्ट के नेचर हुन्छ। हामीले चाहिँ प्रायः तपाईँ हेर्नु होला नेपालमा पनि फुटबल हुन्छ, क्रिकेट हुन्छ, गेमहरू हुन्छ, तर एथलेटिक्स अथवा ट्र्याक एन्ड फिल्ड चाहिँ रियरै हुन्छ र हाम्रो देशको लागि भविष्य पनि त्यहाँ छ। फेरि त्यो भएर हामीले नयाँ ट्राई गरेको हौँ, हेरौँ कतिको रेस्पोन्स आउँछ।
प्लस अर्को एउटा उद्देश्य चाहिँ के हो भने अब हामी हाम्रो पालामा चाहिँ हामी सानोमा चाहिँ अब घरमा एउटै टेन्सन थियो, के थियो भने बाहिर गए आउँदैन, घर आइज कि घर आइज भन्नु पर्थ्यो। अब अहिले घरभित्र बसेको बसे गरेर घर बाहिर जान जा, खेल्न जान, कुद्न जान भन्नुपर्ने छ। कम्तीमा अहिले 32 जना सहभागी भयो भने पनि होइन, त्यत्रो विद्यार्थी 1000 विद्यार्थी त कम्तीमा एउटा फिल्डमा गएर खेल्यो भने एउटा स्वास्थ्यको हिसाबले पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ होइन। अब यो खेल सम्बन्धी पनि अब किताबमा पढाइयो छैन होइन, अब रिले रेस अब साँच्चै भन्ने भने अब रङ्गशाला बाहेक अन्त रिले रेस गराउने अवस्थै छैन होइन। रिले रेस यस्तो हुँदो रहेछ, पढाउनु पढाइन्छ, त्यो ब्याटन कसरी समाउने भनेर सिकाएकै छैन। अनि ती कुराहरू प्रत्यक्ष देखुन् सिकुन् भन्ने हिसाबले चाहिँ यो आयोजना गरिएको हो क्या।
यो चाहिँ अर्को कुरा कस्तो पनि देखियो भने हामी धरानमा अब हाम्रो नेताजीहरूले, हाम्रो मेयर साहब, उपमेयर साहब जो जो आउनुहुन्छ उहाँहरूले स्मार्ट सिटी चाहिँ खेलकुदको चाहिँ के भन्छ सहर होइन सबै भनिराख्दाखेरि, खेलकुदको हब भनेर भनिराख्दाखेरि एउटा अब यो एथलेटिक्सको लागि यो ग्राउन्ड नै रहेनछ क्या, मापदण्ड पुग्ने खालको रहेनछ।
सर।
र यो चाहिँ मलाई जहाँसम्म लाग्छ पत्रकारज्यूहरूकोमा चाहिँ एउटा राम्रो खालको न्युज बन्यो, किनभने पत्रकारहरूको भूमिका यसमा ठुलो रहन्छ क्या। अनि मैले उपमेयरज्यूलाई पनि भने, उहाँले पनि हाँस्दै गर्नु, खोइ के गर्ने यस्तै छ भइरहेको छ चलिरहेको छ। अनि तपाईँले भन्नु न बरु श्रमदानै गरेर चाहिँ बोलाउनु, हामी पनि बरु आउँला, सबैजना बनाऊ, कमसेकम धरान सिटीको लागि, धरान सहरको लागि एउटा चाहिँ एथलेटिक्स खेल्ने ठाउँ त भन्छ। अब यो यसको लागि राम्रो मापदण्ड पुग्ने खालको ठाउँ खोज्न जाने इटरी जानु पर्दछ। अब इटरी धरानले उपमहानगरपालिका हामी चाहिँ सबैमा चाहिँ सशक्त रूपमा सभ्य छौँ, सबै छौँ भन्ने अनि एउटा चाहिँ खेलकुद जाउने नजाने अर्को नगरपालिका जानु पनि त राम्रो भएन नि त। अनि यसले गर्दा कुरा त अनि यहाँ माथि पुग्दैन भने तल पुग्छ, तल गर्नुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो उपमेयर साहबले चाहिँ। ठिक छ, जहीँ बने पनि, तर पनि जहीँ बने पनि जस धरान सिटीभित्रै बन्यो भने भोलि आउने बालबालिकाहरूले त कमसेकम ओलम्पिकमै नपुग्यो भने राष्ट्रिय स्तरको खेलाडी बन्न सक्यो भने यसलाई पनि उनीहरूले पेसा बनाउन सक्छन्, व्यवसाय बनाउन सक्छन् भन्ने चाहिँ हामीलाई लागेको त्यो पनि हाम्रो एउटा लक्ष्य हो कि।
क्रिकेटमा पनि पुग्दैन।